मन वास्तवमा तिनीहरूकै लागि मित्र हो। मन वास्तवमा तिनीहरूकै लागि मित्र हो जसले यस मनलाई आफ्नो अनुसार अनुरूप सोच्न सक्ने बनाउँछन्। र मन तिनीहरूको लागि शत्रु हो जसले मनले जता जता चलाउँछ त्यतै त्यतै चल्छन्। भगवानले गीतामा राम्रो एकदम मिठो तरिकाले भन्नुभएको छ, बन्धुरात मात मनस्तस्य येनात मैवात मनाजितः अनात मनस्तु शत्रुत्वे वर्ते तात मैव शत्रुवत्। एन जसले जित मन, मनलाई राम्रो प्रकारले जिते, अर्थात् आफ्नो मनलाई बसमा राखे। मनले जता जता दौडाउँछ, जता जता दौडाउँछ, जता जता काम गर्न लगाउँछ त्यता नलागेर आफूलाई स्थिर बनाएर भगवत चिन्तन गर्न सके, भगवत मार्गलाई अनुसरण गर्न सके, तिनीहरूको लागि त्यो मन नै बन्धु हो, परम मित्र हो। त्यो मनले पछि जब उनीहरूले मनलाई जितिसक्दछन्, मनले पनि भगवानसँग यस्तो राम्रो प्रीति लगाउँछ अरे। यसको उदाहरण हुनुहुन्छ प्रेमानन्द बाबा, जसले आफ्नो इन्द्रियलाई बसमा राखेर, मनलाई बसमा राखेर भगवत मार्गमा लाग्नुभयो। अहिले त्यो मन नै भगवानको मार्गमा भगवत स्वरूप, भगवान राधाको स्वरूप भएर बसेको छ, जसले गर्दा हामीले प्रत्यक्ष राधा नै हुनुहुन्छ प्रेमानन्द बाबा भनेर पनि भन्दछ। त्यस्तै जो मनलाई जितेका छैनन्, मनले नै जितेको छ भने तिनीहरूलाई चाहिँ मनले यसरी भ्रमण गराउँछ, घुमाउँछ यो सुखको लागि, कहिले खानका लागि, कहिले भोग्नका लागि, शरीर भोगका लागि, कहिले वस्त्र आदिको भोगको लागि, विभिन्न भोगहरूको लागि, सांसारिक भोगको लागि। कुकुर झैँ जसरी कुकुर बाटो चौबाटोमा घुमिराख्दछ विभिन्न विष्ठा आदिहरू ग्रहण गर्नका लागि, खानका लागि, यो शरीर रूपी विभिन्न तुच्छ कुराहरू खानका लागि यो मनले व्यक्तिलाई त्यसरी नै दौडाइराख्दछ। तसर्थ जति सक्दो मनलाई कन्ट्रोल गर्न सक्नुपर्छ, मनलाई अध्यात्मतिर लाउन सक्नुपर्छ, मनलाई भगवत मार्गमा लाउन सक्नुपर्छ भन्दै सबैलाई मनलाई आफ्नो एक चित्त बनाएर राख्नुहोस् भन्दै विश्राम गर्न चाहे। राधे राधे।